नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मर्स्याङ्दी दुर्घटनामा ज्यान गुमाएकाहरूको शव भारत लगिएको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 2 ऐनापहरा स्थित पृथ्वी राजमार्गबाट मर्स्याङ्दी नदीमा शुक्रबार बस खस्दा मृत्यु भएका भारतीयको शव शनिबार पोस्टमार्टम सकेर भारतीय सेनाको एयरफोर्स विमान मार्फत भारत लगिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार 25 जनाको शव विमानतर्फ र 2 जनाको शव गोरखपुर हुँदै सडक मार्गबाट भारत लगिएको छ। घाइते 16 जनाको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। एकजनाको अवस्था गम्भीर रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूको सरकार भएको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको एकपछि अर्को फाइल खोल्न थालेपछि आफ्नो पालो आउने डरमा तत्कालीन सरकार ढालेर वर्तमान सरकार बनाइएको दावी गरेका हुन्। अध्यक्ष दाहालले सरकारसँग भएको दुई तिहाईले केही नगर्ने र आफूहरू जीवित हुँदासम्म दुनियाँको कुनै तागतले पनि संविधान संशोधन गर्न नसक्ने चुनौती दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारप्रति आशावादी बन्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित युथ कन्क्लेभ कार्यक्रममा सहभागी युवाहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले अहिलेको सरकारसँग आशा र भरोसा गर्दा फरक नपर्ने बताएका हुन्। आफू यो उमेरमा पनि देशमा परिवर्तन ल्याइ छाड्ने उद्देश्यका लागि सरकारको नेतृत्वमा आएको प्रधानमन्त्री ओलीको भनाइ थियो। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले अधिकृत स्तर 8औं तहसम्मका 124 जना कर्मचारीको एकैपटक सरुवा गरेको छ। 2 वर्ष अवधि पुगेका कर्मचारीलाई सरुवा गर्ने नीति प्रदेश सरकारको रहेकाले सोही नीति बमोजिम अवधि पुगेका सबै कर्मचारीको सरुवा गरेको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। निर्णयबाट प्रभावित भएर अन्य मन्त्रालयले पनि 2 वर्षभन्दा बढी अवधि पुगेका कर्मचारीको सरुवा गर्ने मन्त्रालयका कर्मचारीको भनाइ छ। स्वदेशी उत्पादनको प्रवर्धन तथा बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वनस्थली चमतीस्थित पार्टी केन्द्रीय कार्यालयमा स्वदेशी उत्पादनको प्रदर्शनी आयोजना गरेको छ। आत्मनिर्भर नेपाल अभियान अन्तर्गत आयोजित प्रदर्शनीमा विभिन्न 30 प्रदर्शनी कक्ष छन्। यसमा कृषि सामग्री, खेतीबाली, स्वदेशी खाद्यान्न, प्राङ्गारिक मल, हस्तकलाका सामग्री, जडीबुटी तथा वनस्पति, अल्लो र गाँजाका कपडा लगायत सामग्री रहेका छन्। सो अवसरमा रासपाका उद्योग विभाग प्रमुख एवं सांसद गणेश पराजुलीले उद्यमीले गरिरहेको प्रयासलाई प्रवर्धन तथा बजारीकरणमा सहयोग पुर्याउन प्रदर्शनी आयोजना गरिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको बताएका छन्। भरतपुर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले भने, आरोपका आधार सत्य तथ्य प्रमाणको छानबिनका लागि संसदीय समिति बनेको हो। त्यसलाई मैले आफूमाथि लागेको आरोपको स्पष्टीकरण दिने अवसरका रूपमा हेरेको छु। जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा नपाउनु आफ्नो कमजोरी रहेको उनको भनाइ थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी निकट कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकाले स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयमा भइरहेको गुण्डागर्दीलाई राजनीतिक संरक्षण नहुने स्पष्ट पारेकी छन्। शनिबार चितवन स्थित भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री भट्टराईले भनिन्, विश्वविद्यालयमा राजनीति नभई गुण्डागर्दी भएको हो। हरेक क्षेत्रमा गृह मन्त्रालयले सुरक्षा दिने भएका कारण गृहमन्त्रीसँग सुरक्षा मागिएको हो। विश्वविद्यालयमा गुण्डागर्दी र अपराधीकरण स्वीकार्य नभएको उनले उल्लेख गरेकी छन्। चालु आर्थिक वर्ष 2081 र 82 को पहिलो महिना नेपालले कुल रु 1 खर्ब 40 अर्ब 60 करोड 32 लाख बराबरको वैदेशिक व्यापार गर्दा रु 1 खर्ब 16 अर्ब 15 करोडको घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार गत साउनमा नेपालले रु 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख बराबरको वस्तु आयात गर्दा रु 12 अर्ब 22 करोड 61 लाखको मात्रै निर्यात गरेको हो।
चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालले वैदेशिक व्यापार गरेका मुलुकहरूमध्ये 13 मुलुकसँग भने व्यापार नाफा छ। र साफ अन्डर-20 च्याम्पियनसिपको सेमिफाइनलमा आइतबार नेपाल र भुटान भिड्दैछन्। समूह ए को विजेता बनेर सेमिफाइनल पुगेको नेपाल र समूह बी को उपविजेता बनेर सेमिफाइनल पुगेको भुटानबीच आइतबार एन्फा कम्प्लेक्स सातदोबाटोमा फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। त्यस्तै सोमबार बङ्गलादेश र भारतबीच दोस्रो सेमिफाइनल खेल सातदोबाटोमा हुने कार्यतालिका रहेको छ। जारी प्रतियोगितामा नेपाल उपाधि जित्ने लक्ष्यमा रहँदा उम्दा चुनौती प्रस्तुत गर्न सकिरहेको छैन। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।